नमस्ते साथीहरू, आज हामी यो विश्वविद्यालयको नियमन, विश्वविद्यालय मापदण्ड, यो केन्द्रीय पुस्तकालयहरू चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दो रहेछ भनेर बुझौँ। अब यसमा यो अनुसूची 5 अन्तर्गत सङ्घको अधिकार क्षेत्रभित्र अलिकति अधिकारको क्षेत्र चाहिँ अलिकति आइडेन्टिफाई गर्ने कुरा हो। यसमा भनेको केन्द्रीय, केन्द्रीय अनि केन्द्रीय तिनवटा केन्द्रीय विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान र पुस्तकालय भन्ने चाहिँ केन्द्रीय केन्द्रीय लेभल भन्ने बित्तिकै सङ्घीय अधिकार क्षेत्र भनेर बुझ्नु पऱ्यो। र अलिकति ख्याल गर्नुपर्ने कुरा भनेको यसमा विश्वविद्यालय मापदण्ड र नियमन रहेछ भनेर यसलाई यसरी बुझौँ। अब यो कहिलेकाहीँ यो केन्द्रीय स्तरको शिक्षण संस्था पनि भनिदिन सक्छ। अब यहाँ अधिकार क्षेत्रमा चाहिँ केन्द्रीय स्तरको शिक्षण संस्था छैन। अब त्यस्तै गरी प्रदेश अधिकार क्षेत्र जुन चाहिँ अनुसूची 6 मा संविधानमा उल्लेख गरेको छ, यसको शिक्षा सम्बन्धी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र त्यस्तै सङ्ग्रहालय भन्ने चाहिँ यसमा पर्दो रहेछ। अब यो त्यस्तै गरेर स्थानीय तहको अधिकार क्षेत्र भनेको चाहिँ आधारभूत र माध्यमिक शिक्षा, जुन चाहिँ संविधानको अनुसूची 8 मा चाहिँ यो शिक्षा सम्बन्धी अधिकारको क्षेत्र भनेको चाहिँ आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दो रहेछ भनेर बुझौँ। अब त्यस्तै गरेर यो अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको साझा अधिकारभित्र पर्ने भनेको चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका, शिक्षा, खेलकुद र पत्रपत्रिका पर्दो रहेछ भनेर बुझौँ। भनेपछि यो अनुसूची 5 मा सङ्घको अधिकारको कुरा गर्यो, अनुसूची 6 मा प्रदेशको अधिकार कुरा गर्यो, अनुसूची 7 हटाएर अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रको कुरा गर्यो र अनुसूची 9 मा शिक्षा र खेलकुद र पत्रपत्रिकाको कुरा गरेको छ भनेर बुझौँ। अब यो नेपालको संविधानले यो सङ्घ, प्रदेश र स्थानीय तह तिनटै बिचको अन्तरसम्बन्धको व्यवस्था गरेको छ। यो चाहिँ एकअर्कामा नबाजिने गरी बनाउने भन्ने कुरा उल्लेख गरेको छ। अब यो नेपालको संविधानको धारा 231 मा चाहिँ यो सङ्घ र प्रदेश बिचको व्यवस्थापकीय अन्तरसम्बन्ध भनेको छ। अब यसमा सङ्घ र प्रदेश बिचको व्यवस्थापकीय अन्तरसम्बन्ध मेजर कुरा चाहिँ यो यदि दुई वा दुईभन्दा बढी प्रदेशले चाहिँ कुनै विषयमा कानुन बनाउन नेपाल सरकारसँग चाहिँ अनुरोध गर्यो भने चाहिँ सङ्घीय संसदले चाहिँ त्यो आवश्यक कानुन बनाउन सक्नेछ, तर त्यो कानुन चाहिँ सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुनेछ भनेर यसले भनेको छ। यो त्यस्तै गरेर धारा 232 मा पनि सङ्घ, प्रदेश र स्थानीय तह बिचको सम्बन्धको कुरा गरेको छ। अब यसमा मेजर कुरा भनेको चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तह बिच यो सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर भनेको छ। यो यसैसँग सम्बन्धित प्रश्न चाहिँ प्रदेश नम्बर 1 2078 कार्तिक 13 गते भएको प्रदेश नम्बर 1 को परीक्षामा चाहिँ यो प्रश्न सोधिएको थियो। यो प्रश्न सङ्घ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्धलाई कानुनले कुन रूपमा हेरेको छ भनेर सोधेको थियो। यसको सही उत्तर चाहिँ सहकारिता, सहअस्तित्व र समन्वय रहेछ भनेर बुझ्नु पर्यो, जुन चाहिँ नेपालको संविधानले धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तह बिचको सम्बन्धमा यो कुरा उल्लेख गरेको छ। यो त्यस्तै गरेर यो धारा 233 मा प्रदेश प्रदेश बिचको सम्बन्धको पनि यसले कुरा गरेको छ। यो धारा 234 अन्तर प्रदेश परिषद भन्ने कुरा गरेको छ। त्यस्तै गरेर धारा 235 मा तिनटैको सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयन भनेर भनेको छ। यसमा यो सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयमा चाहिँ यसमा मेजर कुरो के गरेको छ भन्दाखेरि यो प्रदेश, गाउँपालिका अथवा नगरपालिका बिच चाहिँ एउटा समन्वय कायम गर्नको लागि अथवा कुनै विवाद, कुनै राजनीतिक विवाद चाहिँ यदि उत्पन्न भएमा चाहिँ अब त्यसलाई समाधान गर्नको लागि प्रदेश सभाले सम्बन्धित गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिसँग समन्वय गरेर चाहिँ त्यसको विवादको समाधान गर्न सक्ने भनेर यसमा भनेको छ। यो पनि अलिकति महत्त्वपूर्ण नै छ। अनि यो अन्तर प्रदेश परिषद अन्तर्गत पर्ने भनेको चाहिँ 4 जना सदस्य हुन्, जुन चाहिँ यो प्रधानमन्त्री चाहिँ यसमा अध्यक्ष हुन्छ। अनि गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशका मुख्यमन्त्री चाहिँ यसमा सदस्य हुँदो रहेछन् भनेर बुझौँ। यसरी संविधानले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्धलाई संविधानमा व्यवस्था गरेको छ। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपालको वर्तमान शिक्षा प्रणालीको संरचनालाई हेर्दाखेरि यो सङ्घीय तहबाट चाहिँ शिक्षाको सङ्घीय तहबाट चाहिँ हेर्ने मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। कहिलेकाहीँ यसैमा पनि झुक्याउन सक्छ। अहिले सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयको नाम के हो भनेर सोध्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर बुझ्नु पर्यो। यो शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भएको थियो। अब त्यसपछि यसको नाम भनेको कहिले शिक्षा मन्त्रालय, कहिले शिक्षा तथा संस्कृति मन्त्रालय, कहिले शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय र अहिले आएर चाहिँ यसको यो नेपाल सरकार कार्यविभाजन नियमावली 2074 12/1 ले चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने नाम राखेको छ। अनि यसमा भनेको 34वटा कार्यक्षेत्र तोकेको छ र 185वटा चाहिँ कुल दरबन्दी चाहिँ निर्धारण गरेको छ भनेर बुझौँ। अब यसले भनेको चाहिँ शिक्षामा हेर्ने सबै ओभरअल काम चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयको हो भनेर बुझौँ। अनि यसको निकाय भनेको चाहिँ स्थानीय तहको यसको निकाय छैनन्, केन्द्रीय तह वा निकाय अथवा जिल्ला तहको निकाय मात्रै यसभित्र पर्दछन्, यसको मातहतमा पर्दछन्। अनि यसमा प्रदेशको निकाय पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत होइनन्। प्रदेश तहको मन्त्रालय भनेको चाहिँ अहिले सामाजिक विकास मन्त्रालय हुन्। अब यसले आफ्नो कामहरू केन्द्रीय स्तर र जिल्ला स्तरको निकाय वा विभागलाई बाँडेको छ। अनि यो अर्को कुरा भने जिल्ला विकास तथा समन्वय इकाइ पनि प्रदेश र स्थानीय तह अन्तर्गत पर्दैन, यो पनि पर्दैन। जिल्ला विकास तथा समन्वय इकाइ चाहिँ 2075मा चाहिँ यो सङ्घीय तहसँगको समन्वय गर्नलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्छ। भनेपछि यसले सङ्घीय तहसँग कुलको काम गर्ने भयो र समन्वयको काम मात्रै यो शिक्षा विकास तथा समन्वय इकाइले गर्छ भनेर बुझ्नु पऱ्यो। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यसको प्रमुख जिम्मेवारी सारमा हेर्दाखेरि चाहिँ यो राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्ने अनि योजना निर्माण, त्यसपछि कार्यक्रम कार्यान्वयन अनि अनुगमन तथा मूल्याङ्कन गरी चाहिँ मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा चाहिँ यसको प्रदान गर्नु चाहिँ यो मन्त्रालयको मुख्य दायित्व रहेको छ। अब त्यस्तै गरेर यो केन्द्रीय निकायको रूपमा यसको मातहतमा गर्ने अरू निकायहरू भनेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो एउटा, दोस्रो भनेको पाठ्यक्रम विकास केन्द्र, तेस्रो भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अब स्वायत्त निकाय भनेको चाहिँ अरू स्वायत्त निकायहरू भनेको चाहिँ राष्ट्रिय परीक्षा बोर्ड पनि स्वायत्त निकाय हो, तर यो भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतै पर्यो, तर स्वायत्त पर्यो। अनि त्यस्तै गरेर शिक्षक सेवा आयोग पनि स्वायत्त हो, यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने मातहतको हो भनेर बुझौँ। अब यो विश्वविद्यालय भनेको चाहिँ अलिकति स्वायत्त निकाय हो। यस सम्बन्धी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने भनेको चाहिँ उच्च शिक्षा सम्बन्धी नीति बनाउने, त्यसको योजना निर्माण गर्ने, कार्यक्रम कार्यान्वयन गर्ने, अनुगमन गर्ने र मूल्याङ्कन गर्ने चाहिँ यो मन्त्रालयले कार्य गर्दछ भनेर बुझ्नु पऱ्यो। अनि यो विश्वविद्यालय अनुदान आयोग त्यस्तै गरेर सम्बन्धित विश्वविद्यालयहरू अरू अरू विश्वविद्यालयहरूसँग यसले चाहिँ समन्वय गर्छ भनेर बुझौँ। अब यसको काम, कर्तव्य र जिम्मेवारी क्षेत्र भनेको 34वटा हो। यसलाई भनेको चाहिँ शिक्षा मन्त्रालयको काम, कर्तव्य र अधिकारलाई भनेको चाहिँ सर एकचोटि हेरेर अलिकति फरक के छ त्यो फरकको चाहिँ किवर्ड बुझेपछि चाहिँ हामीलाई थाहा हुने कुरो हो त्यो भनेको। अब यो नीति, कानुन, मापदण्ड र नियमन यो शिक्षा सम्बन्धी यसले हेर्ने भयो। त्यस्तै गरेर केन्द्रीय जहाँ जहाँ लेखेको छ केन्द्रीय विश्वविद्यालय, यसको पनि नीति भयो, कानुन भयो, मापदण्ड भयो। त्यसपछि एउटा अर्को भनेको विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्षता निर्धारण र प्रत्ययन, समन्वयन र नियमन चाहिँ कसले गर्छ भन्दाखेरि शिक्षा मन्त्रालयले गर्छ भनेर बुझ्नु पऱ्यो। अब यो चाहिँ कस्तो हो भने यो शिक्षा मन्त्रालय हेर्ने चाहिँ यस्तो, यो चाहिँ भनेको मूल अधिकार क्षेत्र हो। यही मूल अधिकार क्षेत्र अरू अरू निकायहरूमा चाहिँ शिक्षा मन्त्रालयले बाँडेको छ। जस्तो अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बाँडेको छ, अनि यसको कार्यक्षेत्र, अनि पाठ्यक्रम विकास केन्द्रमा बाँडेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा बाँडेको छ। यो मन्त्रालयसँग सम्बन्धित स्वायत्त निकायहरूमा चाहिँ यसले चाहिँ आफ्नो कार्य चाहिँ विवरण बाँडेको छ भनेर बुझौँ। अब कतिपय यो मन्त्रालयले आफै पनि गर्छ, कतिपय चाहिँ यसरी चाहिँ बाँडेको छ भनेर बुझ्नु पऱ्यो। यो शिक्षा सम्बन्धी नीति, कानुन र मापदण्ड अनि नियमन भनेको छ एक नम्बर पोइन्टमा। यो भनेको चाहिँ सङ्घीय सरकारले बनाउने कुरा हो। यो भनेको चाहिँ स्थानीय तहले पनि बनाउँछ, प्रदेशले पनि बनाउँछ, तर यो भनेको चाहिँ आफ्नो अधिकार क्षेत्रको विषय अन्तर्गत पर्ने कुराहरू भए। अब यसमा चाहिँ यो नीति, कानुन, मापदण्ड र नियमनलाई चाहिँ टुक्र्याएर अरू तल कुराहरू राखेको छ। त्यस्तै गरेर अर्को भनेको यो केन्द्रीय पुस्तकालय सम्बन्धी नीति, कानुन, व्यवस्थापन। अगाडि केन्द्रीय आयो, त्यसपछि नीति, कानुन र व्यवस्थापन भन्ने कुरा आयो। अब त्यस्तै गरेर यो मानव संसाधन आवश्यक प्रक्षेपण, यो भनेको प्रदेशले पनि गर्छ फेरि। अनि राष्ट्रिय अगाडि आइहाल्यो, राष्ट्रिय शैक्षिक योजना एवं मानव स्रोत विकास योजना भन्ने केन्द्रीय तहको चाहिँ शिक्षा मन्त्रालय हेर्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरेर यो विद्यालय तहको राष्ट्रिय, अगाडि राष्ट्रिय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम अनि नमुना पाठ्य पुस्तक र नियमन गर्ने काम शिक्षा मन्त्रालयको भनेर बुझ्नु पऱ्यो। अब यसलाई हामीले इन्डिभिजुअल रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्र पनि पर्दछ, तर यहाँनिर के भयो भन्दा यो काम चाहिँ शिक्षा मन्त्रालयको भयो। यही काम चाहिँ अब पाठ्यक्रम विकास केन्द्रलाई चाहिँ शिक्षा मन्त्रालयले तोकेको छ भनेर बुझ्नु पऱ्यो। अनि यो मूल विषयको पाठ्यक्रम भनेपछि ऐच्छिक विषयको पाठ्यक्रमको कुरा चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र राखिदिएको छ। अनि यो नमुना पाठ्य पुस्तक PRC बनाउने काम चाहिँ पाठ्यक्रम विकास केन्द्रभित्र पर्दछ र यहाँनिर चाहिँ ओभरअल भएको कारणले गर्दाखेरि शिक्षा मन्त्रालयको जिम्मेवारी क्षेत्रभित्र पर्छ भनेर बुझ्नु पऱ्यो। अनि यो त्यस्तै गरेर यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको यो राष्ट्रिय नीति, नीति बनाउने काम चाहिँ मन्त्रालय गर्छ, तर इन्डिभिजुअल रूपमा हेर्दाखेरि चाहिँ पाठ्यक्रमको प्रारूप बनाउने काम चाहिँ कसले भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT गर्छ र यतापट्टि शिक्षा मन्त्रालयमा पेश गर्छ भनेर बुझ्नु पऱ्यो। योग्यता निर्धारण पनि मन्त्रालयले गर्छ, अनि त्यसपछि सिप परीक्षणको मापदण्ड बनाउने काम कसले गर्छ भन्दा CTEVT गर्छ भनेर बुझौँ। त्यस्तै गरी विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता एवं समकक्षताको चाहिँ नीति र मापदण्ड, यहाँ पनि नीति र मापदण्ड जोडियो विद्यालय तहको, यो पनि शिक्षा मन्त्रालय हेर्ने भयो। त्यस्तै गरेर यो शिक्षक तालिम सम्बन्धी यहाँ पनि नीति मापदण्ड कुरा आयो। के सम्बन्धी भन्दा शिक्षक तालिम सम्बन्धी नीति मापदण्ड स्तरीकरण गर्ने, पाठ्यक्रम प्रारूप बनाउने, योग्यता निर्धारण गर्ने, सिप परीक्षणको के को भन्दाखेरि शिक्षक तालिम सम्बन्धी सिप परीक्षणको मापदण्ड बनाउने र तालिम केन्द्रसँग समन्वय गर्ने काम चाहिँ कसको भन्दा शिक्षा मन्त्रालयको भनेर बुझ्नु पऱ्यो। अब यो त्यस्तै गरेर विद्यालय तहको परीक्षाको मापदण्ड, माध्यमिक तहको परीक्षा व्यवस्थापन तथा समकक्षता निर्धारण गर्ने काम चाहिँ शिक्षा मन्त्रालयको। अब यसलाई टुक्र्याएर हेर्दाखेरि माध्यमिक तहको परीक्षा सम्बन्धी काम चाहिँ गर्ने भनेको राष्ट्रिय परीक्षा बोर्डले हो। यसको मातहतमा परेको कारणले गर्दाखेरि यसले चाहिँ व्यवस्थापन गर्ने, त्यसपछि त्यो परीक्षाको मापदण्ड निर्धारण गर्ने काम चाहिँ गर्दछ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरेर अर्को भनेको कूटनैतिक नियोगबाट सम्बन्ध लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति। यो भनेको चाहिँ के हो भने जस्तो उदाहरणको लागि कुनै युनिभर्सिटी नेपालमा चाहिँ म खोलेर चलाउँछु भनेर कसैले भन्यो भने चाहिँ त्यसको स्वीकृति चाहिँ शिक्षा मन्त्रालयबाट लिएपछि मात्रै पाइन्छ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरेर दोस्रो अर्कोमा छ विदेशी शैक्षिक संस्था। यो विदेशी आइसकेपछि त सबै मन्त्रालय अन्तर्गतै पर्छ भनेर बुझ्नु पऱ्यो। विदेशी शैक्षिक संस्थाबाट सम्बन्ध लिने, त्यसको सञ्चालन हुने, शैक्षिक संस्थाको त्यसको स्वीकृति गर्ने, त्यो माथिकै कुरालाई टुक्राएर तल राखेको छ कूटनैतिक नियोगबाट भनेर। त्यसपछि प्रत्यायन र नियमन गर्ने काम कसले भन्दाखेरि शिक्षा मन्त्रालयले गर्छ भनेर बुझ्नु पऱ्यो। त्यही भएर यो शिक्षा मन्त्रालयले चाहिँ कुनै विदेशी शैक्षिक संस्थाको चाहिँ स्वीकृत गर्नु पर्यो भने त्यसको नियमन पहिला गर्छ र शिक्षा मन्त्रालयले जुन जुन कुराहरू आवश्यक कुराहरू तोकेको छ, त्यो मापदण्डहरू तोकेको छ, त्यो मापदण्डहरू पुरा भइसकेपछि मात्रै स्वीकृति दिन्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरेर प्रदेश र स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्ने काम पनि मन्त्रालयले गर्छ भनेर बुझ्नु पऱ्यो। अनि यो स्थानीय तह बिच मात्रै समन्वय गर्ने काम चाहिँ प्रदेशले गर्छ भनेर बुझ्नु पऱ्यो। यसले प्रदेश र स्थानीय तह बिच गर्छ, प्रदेशले चाहिँ स्थानीय तह बिच चाहिँ समन्वय गर्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरेर यो विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय, खुल्ला विश्वविद्यालय र केन्द्रीय स्तरका शैक्षिक प्रतिष्ठान, यो त क्लियर पोइन्ट भइहाल्यो, यो पनि उसैको शैक्षिक शिक्षा मन्त्रालयको क्षेत्रभित्र पर्छ भनेर बुझ्नु पऱ्यो।
त्यस्तै गरेर यो छात्रवृत्ति र विद्वतवृत्ति सम्बन्धी नीति र मापदण्ड बनाउने काम गर्दो रहेछ। यो छात्रवृत्ति भनेको खास गरी विदेशमा अध्ययन गर्न जाने कुरा एउटा छात्रवृत्ति भयो। अर्को चाहिँ उच्च शिक्षा छात्रवृत्तिको कुरा आउँछ, जस्तो अब एमबिबिएसका प्राविधिक विषयका छात्रवृत्ति कुराहरू भयो, विदेशमा अध्ययन गर्न जाने छात्रवृत्तिको कुराहरू, अनि विद्वतवृत्ति भनेको चाहिँ विद्वानलाई दिने त्यो सम्बन्धी नीति मापदण्ड बनाउने काम शिक्षा मन्त्रालयले गर्दो रहेछ भनेर बुझौँ। अब त्यस्तै गरेर यो शैक्षिक अध्ययन अनुसन्धानको स्वीकृति सम्बन्धी नीति मापदण्ड र कानुन, यो पनि अनुसन्धान त झन् शिक्षा मन्त्रालयले हेर्ने कुरा भइहाल्यो। यसको पनि नीति, त्यो स्वीकृति सम्बन्धी के के नीतिहरू छन्, कानुन र मापदण्डहरू बनाउने काम गर्दो रहेछ। अब त्यस्तै गरेर अर्को राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन। अब यसैलाई विद्यालय स्तरको शैक्षिक तथ्याङ्क भनौँ भने चाहिँ त्यो चाहिँ हामी शिक्षा तथा मानव स्रोततिर हेर्छौँ। यहाँ चाहिँ शैक्षिक तथ्याङ्क मात्रै भनेकाले यसको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ शिक्षा मन्त्रालय गर्दो रहेछ भनेर बुझौँ। यो भने चाहिँ कस्तो हो भने ओभरअल कामहरू भयो, यसैलाई टुक्र्याएर चाहिँ यसको अरू निकायहरू गर्ने कामहरू पनि तोकिदिएको छ। अब त्यस्तै गरेर शैक्षिक गुणस्तर मानक निर्धारण मापन र नियमन गर्ने काम, गुणस्तर मानक निर्धारण मापन गर्ने काम टुक्र्याएर हेर्दाखेरि अर्को भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ यसैको मातहतमा रहेर, अनि नियमन गर्ने काम शिक्षा मन्त्रालयले गर्छ फेरि। अब त्यस्तै गरेर राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटी यसले हेर्दो रहेछ। यो राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी अलि अगाडि नै कुरा आइसकेको छ, माध्यमिक तहको परीक्षा व्यवस्थापन र समकक्षता भनेर, त्यो पनि शिक्षा मन्त्रालयले हेर्ने रहेछ। अनि यो त्यस्तै गरेर यो 20 नम्बरदेखि चाहिँ विज्ञानसँग सम्बन्धित सबै कुराहरू, जस्तो विज्ञानसँग सम्बन्धित नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने, वैज्ञानिक अन्तरिक्ष विज्ञान गर्ने, खगोल विज्ञान सम्बन्धी अध्ययन गर्ने, अनुसन्धान गर्ने, विज्ञान प्रविधिहरू खोज गर्ने, अनुसन्धान गर्ने, प्रवर्धन गर्ने, यसको विकास गर्ने, त्यस्तै गरेर विज्ञान प्रविधि विषय तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने, सर्वेक्षण गर्ने, यसको मापदण्ड तयारी गर्ने। यो विज्ञान तथा प्रविधि सम्बन्धी सर हेर्दाखेरि चाहिँ यसको नीति, कानुन र मापदण्ड शिक्षा मन्त्रालयले गर्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरेर यो पारमाणिक प्रविधि यो पनि विज्ञानसँग सम्बन्धित भयो, रेडियोधर्मी पदार्थहरू गुणस्तर, यहाँ पनि गुणस्तरको कुरा आयो, उपयोगिता सम्बन्धी तथ्याङ्क प्रणालीको स्थापना, व्यवस्थापन, नियमन अनि मापदण्डको कुरा अगाडि आइसकेको छ। कसले गर्छ भन्दा शिक्षा मन्त्रालयले गर्दो रहेछ भनेर बुझ्नु। अब त्यस्तै गरेर अन्य वैज्ञानिक विज्ञानसँग सम्बन्धित कुराहरू हेर्दाखेरि ओजोनको अध्ययन भयो, वैज्ञानिक उपकरण क्यालिब्रेसन भयो, रासायनिक पदार्थको उपयोग भयो, पारमाणिक पदार्थ, त्यस्तै गरेर आणविक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन, यी सबैको नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमन चाहिँ कसले गर्छ भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले गर्छ भनेर बुझौँ। अब त्यस्तै गरेर मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको यो सन्धि सम्झौता, विदेशी कुरै आयो यसमा पनि, विदेशी कुरा आउने बित्तिकै यो अब यसको सम्झौता, अभिसन्धि, सम्पर्क गर्ने, समन्वय गर्ने काम मन्त्रालयले गर्छ भनेर बुझ्नु पऱ्यो। अब यो मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, यो मन्त्रालय सम्बन्धी निकायहरू भनेको निकायहरू पऱ्यो। यो भनेको चाहिँ समिति, प्रतिष्ठान, कम्पनी आदिको यसको चाहिँ नियमन गर्ने, त्यसपछि सञ्चालन गर्ने काम चाहिँ कसले भन्दाखेरि शिक्षा मन्त्रालयले गर्छ भनेर बुझौँ। यो नेपाल शिक्षा सेवाको सञ्चालन आर्कियोलोजी समूह बाहेक शिक्षा मन्त्रालय हेर्छ भनेर बुझौँ। अब यो शिक्षा मन्त्रालय अन्तर्गत पर्ने भनेको चाहिँ जम्मा 7वटा महाशाखा, त्यो 7वटा महाशाखाभित्र पर्ने भनेको चाहिँ 30वटा शाखा। नम्बर 1मा सामान्य प्रशासन महाशाखा पर्दो रहेछ, यो भित्र चाहिँ 4वटा शाखा पर्दो रहेछ। यसको पनि किवर्डहरू बुझ्ने हो हामीले भनेको, जस्तो सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन महाशाखा भन्ने बित्तिकै एउटा कर्मचारी प्रशासन भइहाल्यो, सुशासन प्रबन्धन भइहाल्यो। अर्को भनेको सामान्यभित्र पर्ने भनेको आर्थिक प्रशासन परिहाल्छ। त्यसपछि अर्को भनेको सामान्यभित्र पर्ने भनेको आन्तरिक पनि परिहाल्छ, व्यवस्थापन शाखा। एउटा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ कानुन तथा फैसला कार्यान्वयन शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्छ भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो, सामान्य प्रशासन महाशाखा अन्तर्गत पर्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरेर अर्को संरचनाभित्र पर्ने भनेको चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाभित्र पर्दो रहेछ। यो भने यसको भनेको चाहिँ 5वटा शाखा छन्। त्यो भनेको टेक्निकलसँग सम्बन्धित हेर्ने, जस्तो अब शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन भनेको यसैभित्र पऱ्यो। अनि प्राविधिक शिक्षा शाखा परिहाल्यो। गुणस्तर प्रत्ययन शाखा, यसलाई अलिकति ख्याल गर्नु होला। गुणस्तर प्रत्ययन शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गतभित्र पर्छ भनौँ भने प्राविधिक तथा व्यवसायिक शिक्षा महाशाखा भनेर बुझ्नु पऱ्यो। निजी तथा सहकारी सङ्घ संस्था समन्वयन शाखा, निजी तथा सहकारी सङ्घ संस्था समन्वयन शाखा र व्यावसायिक तालिम प्रवर्धन शाखा चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाभित्र पर्दो रहेछ भनेर बुझौँ। अब यो त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अर्को महाशाखा भनेको विद्यालय शिक्षा महाशाखा हो। अब यसभित्र पर्ने भनेको शाखाको नामहरू भनेको यसभित्र पर्ने जम्मा 5वटा शाखा हुन्। अब यसमा अलिकति झुकिने कुराहरू दुईवटा छन्। एउटा भनेको स्वयंसेवा परिचालक तथा भिसा शाखा छ, अर्को भनेको पुस्तकालय समन्वयन तथा अभिलेख शाखा भन्ने छ। यो तिनवटा त क्लियरै भइहाल्यो। प्रारम्भिक बाल शिक्षा क्लियर भइहाल्यो, विद्यालय शिक्षा शाखा झन् क्लियर भइहाल्यो, वैकल्पिक तथा निरन्तर शिक्षा शाखा यो पनि क्लियरै छ। यसमा अलिकति ख्याल गर्नु पऱ्यो भनेको चाहिँ स्वयंसेवा परिचालन तथा भिसा शाखा, पुस्तकालय समन्वयन तथा अभिलेख शाखा चाहिँ कुन महाशाखा अन्तर्गत पर्छ भन्दाखेरि त्यो चाहिँ विद्यालय शिक्षा महाशाखा अन्तर्गत पर्छ भनेर बुझ्नु पऱ्यो शिक्षा मन्त्रालयको। अर्को महाशाखा शिक्षा मन्त्रालयको भनेको उच्च शिक्षा महाशाखा, जहाँ चाहिँ 4 शाखा छन्। यसमा भनेको विशेष गरी बाहिरी कुराहरू, बाहिरी शिक्षासँग कुराहरू पर्छ, जस्तो उच्च शिक्षा शाखा एउटा पर्ने भइहाल्यो, अर्को भनेको विदेशी अध्ययन अनुमति शाखा भइहाल्यो। अब अघि नै यसमा कुरा आइसकेको छ, एमबिबिएस जस्तो प्राविधिक विषयको छात्रवृत्तिहरूको कुराहरू यसमा पर्दछन् अनि विदेशमा अध्ययन गर्न जाने छात्रवृत्तिको कुराहरू पनि यसमा पर्दछन्। त्यसैले यो यसभित्र त्यति बुझ्दाखेरि यसभित्र भनेको शैक्षिक परामर्श पनि लिनु पर्यो। शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा रहेछ अर्को भनेको, र अर्को भनेको छात्रवृत्ति त यसै पनि पर्ने भइहाल्यो भनेर बुझौँ। अब त्यस्तै गरेर अर्को महाशाखा भनेको योजना तथा अनुगमन महाशाखा पर्छ। यो अन्तर्गत चाहिँ 5वटा शाखाहरू छन्। अब एउटा भनेको यो योजना तथा बजेट शाखा क्लियर छ, यो विकास सहायता समन्वय शाखा पर्दो रहेछ। अनि यो योजना तथा अनुगमन महाशाखाभित्र अनुगमन क्लियर छ, यो पनि अनुगमन तथा मूल्याङ्कन शाखा, जनशक्ति विकास योजना यो पनि योजना क्लियर छ र समन्वय शाखा। अनि यो तथ्याङ्कको नीति तथा अनुसन्धान शाखा, तथ्याङ्कको नीति तथा अनुसन्धान शाखा चाहिँ योजना र अनुगमनबाट क्लियर हुने भइहाल्यो। यो त्यस्तै गरेर विज्ञान प्रविधि महाशाखा अन्तर्गत 4वटा शाखा पर्दो रहेछ। त्यो भनेको चाहिँ वैज्ञानिक अनुसन्धान शाखा क्लियर भइहाल्यो पनि, आविष्कार तथा नवप्रवर्धन शाखा यसलाई अलिकति ख्याल राख्नु पऱ्यो, विज्ञानभित्र पर्दो रहेछ भन्नु पऱ्यो, किनभने आविष्कार जोडिएको छ यहाँ। अनि उपयुक्त प्रविधि शाखा भयो। त्यस्तै गरेर अन्तरिक्ष तथा उदयमान प्रविधि शाखा, दुइटै प्रविधि शाखा रहेछ यहाँ। यो भनेको विज्ञान प्रविधिसँग जोड्नु पऱ्यो र विज्ञान प्रविधि महाशाखाभित्र पर्दो रहेछ भनेर यसलाई रिलेट गराएर यसरी हेर्नु पऱ्यो। त्यस्तै गरेर पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा अन्तर्गत 3वटा शाखा पर्दो रहेछ। यसमा चाहिँ अलिकति अब यो क्वेसन चाहिँ नसोध्ला, त्यही पनि यसमा खाली गर्नु पऱ्यो। मापदण्ड गुणस्तर तथा तथ्याङ्क शाखा पर्दो रहेछ। अनि अनुमति नियमन तथा अनुसन्धान शाखा पर्दो रहेछ। मापदण्ड गुणस्तर तथा तथ्याङ्क शाखा, अनुमति नियमन तथा अनुसन्धान शाखा र अर्को भनेको चाहिँ क्लियरै भइहाल्यो, रासायनिक पदार्थ तथा प्रयोगशाला व्यवस्थापन शाखा भनेर बुझौँ। यो भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सङ्गठन संरचना, यसलाई चाहिँ फिगरमा यसरी देखाएको छ। यसमा अघि नै सबै कुराहरू आइसकेको छ। यसमा जम्मा माथिको सबै महाशाखाहरू भए जम्मा 7वटा छन् र त्यस अन्तर्गत पर्ने शाखाहरू भनेको चाहिँ जम्मा जम्मी टोटल गरेर 30वटा भइहाले। अनि प्रशासन महाशाखा अन्तर्गत पर्ने भनेको चाहिँ तलको सबै 4वटा यसको शाखा पर्दो रहेछ। प्राविधिक तथा व्यवसायिक शिक्षा महाशाखा भनेको चाहिँ त्यसको शाखा चाहिँ त्यस मुनि पर्ने 5वटा शाखा पर्दो रहेछ। अनि विद्यालय शिक्षा महाशाखाभित्र पर्ने भनेको पनि 5वटा शाखा पर्दो रहेछ। उच्च शिक्षा महाशाखाभित्र पर्ने भनेको 4वटा रहेछ। योजना तथा अनुगमन महाशाखाभित्र पर्ने भनेको शाखा चाहिँ 5वटा रहेछ। र विज्ञान प्रविधि महाशाखाभित्र पर्ने भनेको शाखा चाहिँ 4वटा रहेछ। र पारमाणविक पदार्थ व्यवस्थापन महाशाखाभित्र पर्ने भनेको जम्मा 3वटा मात्रै रहेछ भनेर यसलाई यसरी बुझौँ। अब हामी जाम शिक्षा तथा मानव स्रोत विकास केन्द्रतिर। अब यो भनेको चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ यो सङ्घीय तहमा चाहिँ रही, सङ्घीय तहमा रही शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत, त्यसकै मातहतको अन्तर्गत रही विद्यालय शिक्षा, त्यसपछि अनौपचारिक शिक्षा र शैक्षिक जनशक्ति विकासको लागि विद्यालय क्षेत्र विकास कार्यक्रम तथा विद्यालय शिक्षाको वार्षिक योजना तर्जुमा, त्यसपछि कार्यान्वयन व्यवस्थापन गर्छ भनेर भनेछ। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ यो साबिकको पहिलाको शिक्षा विभाग जुन चाहिँ विक्रम सम्वत 2056 साल जेठ 9 गते स्थापना भएको थियो, खारेज 2075 4 महिना 1 गते भएको थियो। त्यस्तै गरेर अनौपचारिक शिक्षा केन्द्र जसको स्थापना चाहिँ विक्रम सम्वत 2056 सालमा भएको थियो, र शैक्षिक जनशक्ति विकास केन्द्र जसको स्थापना 50 साल साउन 1 गते र यसको खारेज 2075 4 महिना 1 गते भएर यो तिनटै मर्ज भएर नेपाल सरकारको 2075 2/6 को निर्णयले चाहिँ यो शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ खारेज गरेर एउटै सिङ्गो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ स्थापना भएको थियो। यसको लागू चाहिँ 2075 4 महिना 1 गतेदेखि चाहिँ लागू भएको थियो। अब त्यसैले यो के हो भने यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेपछि यो साबिकको जुन शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ यो तिनटैको चाहिँ काम चाहिँ यसले अहिले चाहिँ एक्लैले ह्यान्डल गरिरहेको छ भनेर बुझ्नु पर्यो। अब यो फिगर भनेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको संरचना हो। संरचना चाहिँ यस्तो रहेको छ। यो संरचनामा के बुझ्नु पर्यो भने यसको जम्मा महाशाखा 3वटा रहेछ। महाशाखा के के भन्दाखेरि शैक्षिक योजना तथा विकास महाशाखा, त्यस्तै गरेर शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, साबिकको अनौपचारिक शिक्षा यो मर्ज भएर शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा भएछ। र अर्को भनेको मानव संसाधन विकास महाशाखा गरेर 3वटा महाशाखा भए। अनि यो शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत चाहिँ 6वटा शाखाहरू रहेछन्। त्यो के के भन्दाखेरि योजना तथा अनुगमन शाखा रहेछ नम्बर 1मा, नम्बर 2मा प्रारम्भिक बाल विकास शाखा रहेछ, नम्बर 3मा विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखा रहेछ, नम्बर 4मा शिक्षक व्यवस्थापन समन्वय शाखा रहेछ, नम्बर 5मा शैक्षिक सूचना व्यवस्थापन शाखा रहेछ र नम्बर 6मा शासकीय सुधार शाखा रहेछ। अब यो त्यस्तै गरेर यो प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखाभित्र चाहिँ 5वटा शाखा रहेछ। त्यो भनेको पाठ्यक्रम तथा सामग्री शाखा रहेछ नम्बर 1मा, नम्बर 2मा श्रव्य दृश्य शाखा रहेछ, नम्बर 3मा शैक्षिक प्रविधि शाखा रहेछ, नम्बर 4मा अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखा रहेछ र नम्बर 5मा समावेशी शिक्षा शाखा पर्छ। यो शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखाको सबै शाखाहरू चाहिँ बेसिकल्ली केमा कन्सर्न छ भन्दाखेरि यो अनौपचारिक शिक्षासँग सम्बन्धित कुराहरू यसमा, यो शाखाहरू यसमा उल्लेख गरेछ। अब यो त्यस्तै गरेर यो मानव संसाधन विकास महाशाखा अन्तर्गत चाहिँ अब यो छवटा शाखा रहेछन्। के के भन्दाखेरि यो शैक्षिक व्यवस्थापन तालिम शाखा, संसाधन भन्ने बित्तिकै प्रोडक्ट गर्ने भइहाल्यो, प्रोडक्टको कुराहरू यसमा आउँछन्। त्यसपछि शिक्षक तालिम परिहाल्यो प्रोडक्ट भन्ने बित्तिकै, अनि अनुसन्धान रिसर्च परिहाल्यो यसमा, त्यसपछि आर्थिक प्रशासन शाखा परिहाल्यो, त्यो आन्तरिक प्रशासन शाखा र सूचना प्रविधि तथा पुस्तकालय शाखा चाहिँ यो मानव संसाधन विकास महाशाखाभित्र पर्दो रहेछ। यसरी जम्मा जम्मी कुल चाहिँ 17वटा शाखाहरू यसभित्र रहेका छन्। 17वटा शाखाभित्रै चाहिँ जम्मा दरबन्दी कति भन्दाखेरि जम्मा दरबन्दी चाहिँ 101 जनाको दरबन्दी चाहिँ यसमा रहेछ भनेर बुझ्नु पर्यो। अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि यसलाई बेसिकल्ली सामान्यतया यसलाई कसरी बुझौँ भने यसले भनेको अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा, यो विद्यालय क्षेत्र विकास योजना लगायतका कार्यक्रम, खास गरी यो विद्यालय शिक्षाका सम्बन्धित कुराहरू, विद्यालय शिक्षा सम्बन्धित कुराहरू यसले सम्बन्धित पाठहरू हेर्छ। किन भन्दाखेरि यो भनेको चाहिँ केन्द्रीय निकायहरूको अधिकारको क्षेत्रहरू विद्यालय तह 12 कक्षासम्म मात्रै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि उच्च शिक्षा भनेको चाहिँ यो भनेको विश्वविद्यालय अनुदान आयोग, उच्च शिक्षाको कुरा चाहिँ विश्वविद्यालय अनुदान आयोग र अन्य विश्वविद्यालयहरूले गर्छन्। यसले हेर्ने भनेको चाहिँ 12 कक्षासम्मको शिक्षासँग मात्रै सम्बन्धित हुन्छ। यसले हेर्ने भनेकै 12 कक्षासम्मको विद्यालयको शिक्षाको कुराहरू हेर्ने हो। अब यसले विद्यालय शिक्षा छात्रवृत्तिको कुराहरू भयो, भौतिक पूर्वाधार निर्माणको कुराहरू भयो, अनुगमनको कुराहरू भयो, सहजीकरणको कुराहरू भयो, प्रदेश र स्थानीय तह बिचको समन्वयनको कुराहरू भयो, विशेष गरी योजना, आयोजना, कार्यान्वयन र समन्वय गर्ने चाहिँ यसको चाहिँ मेजर काम हो भनेर बुझौँ। यहाँनिर यस्तै हो विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय बहुपक्षीय विकास, साझेदारहरू निकायहरूसँगको समन्वय गर्ने काम गर्दो रहेछ। शिक्षा सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, सम्झौताहरू त्यसलाई समन्वय गर्ने काम, एसएसडिपीलाई कार्यान्वयन गर्ने काम गर्दो रहेछ। अनि अनिवार्य आधारभूत शिक्षा र माध्यमिक शिक्षा माध्यमिक शिक्षा भन्नाले कक्षा 12 सम्मको शिक्षाको राष्ट्रिय पठन सिप लगायतका विषयको चाहिँ नमुना कार्यान्वयन विकास र कार्यान्वयन गर्दो रहेछ। त्यस्तै गरेर मानव संसाधन प्रक्षेपण योजना तर्जुमा गर्ने अनि त्यस अनुरूप शैक्षिक योजना कार्यक्रमको विकास गर्ने, त्यसपछि मानव संसाधन विकासको योजना तयार गर्ने काम गर्दो रहेछ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन गर्ने काम, अनुसन्धान गर्ने काम, गराउने काम अनि राष्ट्रिय गुणस्तर मापदण्डहरू निर्धारण गर्ने काम, त्यसको अनुगमन गर्ने काम गर्दो रहेछ। यो प्रदेश र स्थानीय तहबीच त्यो माग भए बमोजिम जस्तो प्राविधिक विषयहरूमा चाहिँ सहजीकरण गर्ने काम, समन्वय गर्ने काम गर्दो रहेछ। अनि विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्ने काम गर्दो रहेछ। विद्यालय शिक्षाको लागि भौतिक सुविधासहित न्यूनतम सिकाइ अवस्थाको योजना तयार गर्ने काम गर्दो रहेछ। त्यस्तै गरेर यो प्रारम्भिक बाल विकास, यी सबै भनेको चाहिँ विद्यालय शिक्षा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको मेजर काम भनेको समन्वय गर्ने, अनुगमन गर्ने, कार्यान्वयन गर्ने काम चाहिँ यसको हो भनेर बुझौँ। अब त्यस्तै गरेर यो शिक्षण संस्थाको स्थापना, सञ्चालनको न्यूनतम राष्ट्रिय मापदण्ड कुरा यहाँ निर्धारण गर्ने, समन्वय, सहजीकरण, अनुगमन आइहाल्यो यहाँ पनि। यो पनि कसले गर्दा शिक्षा तथा मानव विकास केन्द्रले गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो। अनि विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगको लागि आवश्यक स्रोत साधनको व्यवस्थापन एवं सहजीकरण गर्ने काम गर्दो रहेछ। त्यस्तै गरेर सबै विद्यालय शिक्षामा पहुँच बढाउनको लागि चाहिँ यो छात्रवृत्तिको कुराहरू गर्दो रहेछ, दिवा खाजा कार्यक्रमको कुराहरू गर्दो रहेछ, यिनीहरूको तर्जुमा गर्ने, यिनीहरूको सहजीकरण गर्ने र कार्यान्वयन गर्ने काम गर्दो रहेछ। अनि यो शिक्षक व्यवस्थापनको लागि मापदण्ड तर्जुमा गर्ने काम गर्दो रहेछ, यसलाई पनि कार्यान्वयनमा ल्याउने काम गर्ने रहेछ, सहजीकरण गर्ने काम गर्दो रहेछ। बेसिकली यसमा किवर्ड बुझ्ने भनेको चाहिँ कार्यान्वयन, सहजीकरण, समन्वयन र अनुगमन, यो चारवटा किवर्डहरू चाहिँ बुझ्नुभयो भने शिक्षा तथा मानव स्रोत विकासले विद्यालय स्तरको मात्रै, फेरि विद्यालय स्तरको मात्रै कक्षा 12 सम्मको मात्रै समन्वयन, सहजीकरण, अनुगमन तथा कार्यान्वयन गर्दो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। अब त्यस्तै गरेर यो विपद जोखिम न्यूनीकरण, सुरक्षित विद्यालयलाई नीतिगत एकीकृत कुराहरू गर्ने अनि कार्यक्रमको विकास तथा कार्यान्वयनहरू गर्ने, यिनीहरूको विपद व्यवस्थापनको विकास तथा यसको कार्यान्वयनहरू कसरी गर्ने भन्ने कुराहरूको सहजीकरण गर्ने। नमुना विद्यालयहरू भनेको अनौपचारिक शिक्षासँग सम्बन्धित कुराहरू परे यहाँ फेरि नमुना विकास विद्यालय, त्यसपछि जोखिम न्यूनीकरण, व्यवस्थापन, सञ्चालन, समन्वयन र सहजीकरण गर्ने काम गर्दो रहेछ। परम्परागत, त्यस्तै गरेर परम्परागत यो वैकल्पिक एवं खुल्ला शिक्षा, यो भनेको पनि अनौपचारिक शिक्षासँग सम्बन्धित कुराहरू छन् यहाँनिर। यो गरेको साबिकको चाहिँ अनौपचारिक शिक्षा केन्द्रले गर्ने काम चाहिँ यहाँनिर यसले गर्दो रहेछ अहिले आएर भनेर बुझ्नु पऱ्यो। अनि यो केन्द्रमा कार्यरत कर्मचारीको व्यवस्थापन, वृत्ति विकास गर्ने, क्षमता विकास गर्ने, आन्तरिक व्यवस्थापन गर्ने, यो सम्बन्धित यो समावेशी शिक्षा पनि यो अनौपचारिक शिक्षासँग सम्बन्धित कुराहरू, विशेष शिक्षाका कुराहरू भयो, समावेशी शिक्षाका कुराहरू भयो, लैङ्गिक समविकासको कुराहरू भयो, यिनीहरू सम्बन्धी कार्यहरू गर्ने काम, किनभने यो साबिकको अनौपचारिक शिक्षा केन्द्रले गर्थ्यो। त्यस्तै गरेर स्रोत केन्द्रको मापदण्ड, नक्साङ्क र स्रोत व्यक्तिको छनौट तथा सेवा शर्त सुविधा सम्बन्धी कार्य पनि यसले गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरेर विद्यालय शिक्षाको नमुना परीक्षण कार्यक्रमहरू सञ्चालन र प्राप्त नतिजाका आधारमा आवश्यक सुधारको लागि नीति तर्जुमा गर्ने यो साबिकको शिक्षा विभागले गर्थ्यो। त्यस्तै गरेर भाषिक कुराहरू, लैङ्गिक कुराहरू, अपाङ्ग लगायतका कुराहरू अनौपचारिक शिक्षा केन्द्रले गरेको साबिकको समावेशी कुराहरू यिनीहरूको तर्जुमा र कार्यान्वयन गर्ने, भाषिक लैङ्गिक अपाङ्गहरू लगायतका विविधता व्यवस्थापन गर्ने, समावेशी शिक्षा नीति अनुरूपको नमुना कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा आइहाल्यो। विद्यालयको पोषण, बालमैत्री विद्यालय सम्बन्धी सहजीकरण, बालमैत्री विद्यालय सम्बन्धी सहजीकरण र सबलीकरण कार्यहरू पनि यसैले गर्छ भनेर बुझ्नु पर्यो। शिक्षक तथा शिक्षा प्रशासनको कार्य, जनशक्तिको क्षमता विकास सम्बन्धी कार्यहरू तर्जुमा, मापदण्ड विकास र प्रमाणीकरण कार्य पनि यसैले गर्छ भन्नु पर्यो। अनि दूर शिक्षा, खुल्ला शिक्षा, त्यसपछि श्रव्य दृश्य सामग्रीहरूको चाहिँ विकास एवं यसको चाहिँ समन्वय गर्ने र कार्यान्वयन गर्ने काम पनि कसले गर्छ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ भनेर बुझ्नु पर्यो। र त्यस्तै गरेर यो स्वदेशी विदेशी दात्री संस्था, यो साबिकको शिक्षा विभागले गर्थ्यो, सरकारी गैर एवं तालिम प्रदायक संस्थाहरूसँग समन्वय गर्ने काम गर्छ। साझेदार र सहकार्यमा शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्ने काम गर्दो रहेछ। अनौपचारिक शिक्षा सम्बन्धी, निरन्तर शिक्षा सम्बन्धी यो सबै साबिकको अनौपचारिक शिक्षा केन्द्रले गर्ने कामहरू यसले अहिले आएर गरेको छ। विद्यालय शिक्षाको नमुना परीक्षण कार्यक्रमहरू सञ्चालन गर्ने काम, नतिजाको आधारमा आवश्यक सुधारको लागि नैतिक तर्जुमा गर्ने काम गर्दो रहेछ। अब त्यस्तै गरेर यो भाषिक सम्बन्धी, लैङ्गिक सम्बन्धी अघि नै आइसकेको छ, त्यसलाई टुक्राएर तल हालिदिएको छ। विविधता व्यवस्थापन पनि कसले गर्छ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो। र यिनीहरूको चाहिँ यो समावेशी शिक्षा विविधता व्यवस्थापनको नीति बनाउने र त्यही नीति अनुरूपको चाहिँ कार्यक्रमहरू चाहिँ तर्जुमा गर्ने र कार्यान्वयन गर्ने काम पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ भनेर बुझ्नु पऱ्यो। अब यो त्यस्तै गरेर यो स्वदेशी विदेशी दातृ निकायसँग चाहिँ अब यो तालिम प्रदायक संस्थाहरूसँग समन्वय गर्ने, साझेदारी र सहकार्यमा शैक्षिक गुणस्तर सुधार सम्बन्धी तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा तथा सामुदायिक अध्ययन केन्द्रको नीति तर्जुमा गर्ने, योजना विकास र नियमन गर्ने कामहरू सबै कसले गर्छ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकासले गर्दो रहेछ भनेर बुझौँ। अब हामी जाऊँ पाठ्यक्रम विकास केन्द्रतिर। अब यसको स्थापना चाहिँ विक्रम सम्वत 2028 साल भाद्र 5 गते भएको थियो। यो संस्थाको नाम पनि सुरुमा चाहिँ यो केन्द्रको नाम चाहिँ स्थापना हुँदाको बखत 2028 साल भाद्र 5 गते चाहिँ यसको नाम चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको थियो र 2054 सालबाट चाहिँ यसको नाम चाहिँ पाठ्यक्रम विकास केन्द्र राखिएको हो। अनि यो विक्रम सम्वत 2075सम्म यो राप प्रथम श्रेणी शिक्षक सेवाका कार्यकारी निर्देशक प्रमुख रहने गरी चाहिँ यसमा चाहिँ 58जना कर्मचारीको दरबन्दी रहेको थियो भने सङ्घीयता, जब सङ्घीयता कार्यान्वयन भयो त्यसपछि चाहिँ यसमा जम्मा 55वटा दरबन्दीहरू कायम गरिएको छ र कुल 11वटा शाखाहरू यसमा छन्। अनि राप प्रथम श्रेणीको शिक्षा प्रशासन महानिर्देशकको नेतृत्वमा चाहिँ 55जना कर्मचारी दरबन्दी रहेका छन्। अनि यसको मेजर काम भनेको चाहिँ यो पनि कस्तो हो भने पाठ्यक्रम विकास केन्द्र भन्ने शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालयकै मातहतमा रहेर चाहिँ यसले चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक, त्यसपछि अन्य शैक्षणिक सामग्रीहरूको चाहिँ विकास गर्ने काम, परिमार्जन गर्ने काम अनि त्यसको सुधार गर्ने काम गर्दछ। अनि यसले यसको मेजर काम भनेको पनि विद्यालय शिक्षाको पाठ्यक्रम हेर्ने, पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीहरूको विकास, परिमार्जन, सुधार गर्ने काम नै यसको प्रमुख कार्य हो। यो केन्द्रले साबिकमा कक्षा 1 देखि 10 सम्मको हेर्थ्यो भने जब यो शिक्षा ऐनको आठौँ संशोधन भयो, शिक्षा ऐनको आठौँ संशोधनले चाहिँ 2073 10/25 ले चाहिँ उच्च माध्यमिक शिक्षा परिषद खारेज गरेपछि चाहिँ कक्षा 1 देखि 12 सम्मको सम्पूर्ण पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धी कार्य पनि यसै केन्द्रले जिम्मेवारी पाएको छ। अब यो पाठ्यक्रम विकास केन्द्रले गर्ने प्रमुख कार्यहरू के के हुन् भन्दाखेरि चाहिँ यो जुन शिक्षा ऐनको जुन आठौँ संशोधन 73/3/15बाट चाहिँ यो जुन उच्च माध्यमिक शिक्षा परिषद खारेज गर्यो, त्यो खारेज गरेपछि चाहिँ प्रारम्भिक बाल शिक्षादेखि नै कक्षा 12 सम्मको चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शैक्षणिक सामग्रीहरूको विकास, त्यसको परिमार्जन र त्यसको सुधार सम्बन्धी चाहिँ कार्य चाहिँ गर्ने प्रमुख काम चाहिँ पाठ्यक्रम विकास केन्द्रको हो भनेर बुझ्नु पर्यो। अब यहाँनिर विद्यालय शिक्षाको लागि जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य भनेपछि यसमा के बुझ्नु पर्यो भने यसमा एउटा कुरा मेजर कुरा भनेको चाहिँ राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य कसले गर्छ भनेर सोध्यो भने त्यतिखेर चाहिँ पाठ्यक्रम विकास केन्द्रले भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरेर यो विद्यालय शिक्षाको योग्यता परीक्षण, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य, अनि यो विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्य सामग्री सम्बन्धी यसको योजना बनाउने, त्यसपछि यसको विकास गर्ने, त्यसपछि यसको कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने काम कसको भन्दा पाठ्यक्रम विकास केन्द्रको गर्दो रहेछ। तर यही कुरा फेरि प्राविधिक व्यवसाय शिक्षा आयो भने चाहिँ त्यो भनौँ भने चाहिँ त्यो चाहिँ सिटिइभिटीले गर्छ। यो प्राविधिक व्यवसाय शिक्षाको सन्दर्भमा अनि यो शिक्षक तालिमको समकक्षता, मान्यता, प्रमाणीकरण गर्ने काम चाहिँ कसको भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। अब यसबाट के बुझ्नु पर्यो भने पाठ्यक्रम विकास केन्द्रले भनेको चाहिँ मात्रै विद्यालय शिक्षाको कार्यहरू गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब यो त्यस्तै गरेर यो पाठ्यक्रम, पाठ्यपुस्तक, डिजिटल सामग्रीहरू यिनीहरूको विकास गर्ने, यिनीहरू सम्बन्धी कार्यहरू गर्ने काम। अब यो थप पाठ्य सामग्री भनेको विद्यालयमा नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ। कसैले नेपाल सरकारबाट स्वीकृत पाठ्यपुस्तक बाहेक थप पाठ्यपुस्तक पढाउनु पर्यो भने त्यो थप पाठ्य सामग्रीहरूका लागि चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्वीकृति भएको हुनुपर्छ। तर विद्यालयले थप पाठ्यक्रमको लागि चाहिँ कोसँग स्वीकृति लिने भन्दा इकाइ प्रमुखसँग स्वीकृति लिएर मात्रै थप पाठ्य सामग्री पढाउन पाइन्छ। अब त्यस्तै गरेर यो अरू यसको मेजर किवर्ड्सहरू बुझ्दाखेरि चाहिँ यो थप यो पाठ्यक्रम कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने, अध्ययन अनुसन्धान गर्ने, अनुगमन सम्बन्धी कार्यहरू गर्ने काम गर्दो रहेछ। त्यस्तै गरेर यो पाठ्यक्रमको सामग्रीहरू तयार गर्ने, विद्यार्थी मूल्याङ्कन सम्बन्धी चाहिँ एउटा गोष्ठी, त्यस्तै गरेर सेमिनार, कार्यशालाहरू चाहिँ सञ्चालन गर्ने, त्यसपछि गराउने कार्य पनि गर्दो रहेछ। यो प्रदेश तथा स्थानीय तहसँग पाठ्यक्रम सम्बन्धी चाहिँ अब क्रियाकलापमा चाहिँ समन्वय गर्ने, क्षमता विकास गर्ने र प्राविधिक सहयोग र सहजीकरण गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ भनेर बुझौँ। अनि त्यस्तै गरेर अरू कार्यहरू पनि यस्तो पाठ्यपुस्तक तथा सिकाइ सहजीकरण क्रियाकलाप सम्बन्धी शैक्षणिक सामग्री विकास गर्ने, त्यसपछि परिमार्जन गर्ने, त्यसलाई सुधार गर्ने, त्यसलाई परीक्षण गर्ने र प्रबुद्धीकरण गर्ने काम गर्दो रहेछ। अनि यो विभिन्न मातृभाषाका पाठ्य सामग्री विकास वितरण गर्ने, त्यसपछि गराउने, त्यसपछि विभिन्न तहमा प्रयोग गरिने सन्दर्भमा मूल्याङ्कन गरी स्वीकृत सामग्रीको मात्रै सूची प्रकाशन गर्ने गर्दो रहेछ। त्यस्तै गरेर यो विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट चाहिँ माध्यमिक तह उत्तीर्ण गरेको विद्यार्थीहरूको चाहिँ मान्यता र समकक्षता निर्धारण गर्ने काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरेर यो पाठ्यक्रम पाठ्यपुस्तकबारे अध्ययन अनुसन्धान गर्ने गराउने, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको कार्य गर्ने। यो भनेको चाहिँ कस्तो हो भने विकास सम्बन्धी काम पाठ्यक्रम विकास केन्द्रले गर्ने भयो, स्वीकृत गर्ने काम नेपाल सरकारले गर्छ, नेपाल सरकार समक्ष स्वीकृतिको लागि सिफारिस गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। यो परिषद भनेको चाहिँ यही पाठ्यक्रम विकास केन्द्रकै संरचना हो भनेर बुझौँ। त्यस्तै गरेर यो विद्यालय शिक्षा तथा पाठ्यक्रम सम्बन्ध यो कार्यमूलक अनुसन्धान भनेको आफै गरेर अनुसन्धान गर्ने, त्यसपछि कार्यशाला गर्ने, विद्यालय शिक्षा र पाठ्यक्रम सम्बन्धी यिनीहरू गोष्ठी गर्ने, तालिम चलाउने, सेमिनार गर्ने, सम्मेलन गर्ने जस्ता कार्यहरू पाठ्यक्रम विकास केन्द्रले गर्दछ भनेर बुझौँ। अनि यो विद्यालयहरूमा सहकार्यकलाप भयो, अतिरिक्त क्रियाकलापहरू पनि यसैले सञ्चालन गर्ने काम गर्छ भनेर बुझौँ। अब यो त्यस्तै गरेर यो सिकाइ उपलब्धिको मापदण्ड तयार गर्ने काम यसैले गर्दो रहेछ। यो पाठ्यक्रम विकास तथा कार्यान्वयनमा निजी क्षेत्र, नागरिक समाज, स्थानीय निकाय र अन्य संस्थाहरूसँग समन्वय गर्ने काम गर्दो रहेछ। त्यस्तै गरेर परिवर्तित सन्दर्भ अनुरूपको पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गर्नको लागि पाठ्यक्रम विकास केन्द्रको संस्थागत क्षमता अभिवृद्धि गर्ने काम गर्दो रहेछ। यो कुरा अघि नै आइसकेको छ। परिवर्तित सन्दर्भ अनुसार भनेको पाठ्यक्रम यदि कसैले परिवर्तन गर्नु परेमा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू अगाडि नै आइसकेको छ, त्यही कुराहरूलाई यहाँ टुक्राएर लेखेको छ। त्यस्तै गरी विभिन्न पाठ्य सामग्रीको अब अनुवाद गर्ने काम चाहिँ यसैले गर्दो रहेछ। यो स्थानीय तहमा विकसित हुने पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी चाहिँ कार्यमा आवश्यकता अनुसार यो टेक्निकल सपोर्ट गर्ने काम, प्राविधिक सहयोग गर्ने यसैले गर्दो रहेछ। अनि विद्यार्थीको मूल्याङ्कन सम्बन्धी आवश्यक कार्यहरू गर्ने काम यसैले गर्दो रहेछ। अनि यो पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने काम त झन् यसैले गर्ने भइहाल्यो। त्यस्तै गरी राष्ट्रिय स्तरमा प्रतियोगिता सञ्चालन गरी प्रतिभा पहिचान गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ भनेर बुझौँ। अब यसमा अरू थप कुराहरू के बुझौँ भने यो विदेशी बोर्डबाट 10 र 12 उत्तीर्ण गरेका विद्यार्थीहरूको प्रमाणपत्र मान्यता तथा समकक्षता निर्धारण गर्ने काम कसले गर्छ भन्दा त्यो पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ भनेर बुझौँ। अनि यो त्यस्तै गरेर यो मुद्रणीय प्रति तयार गर्ने PRC गर्ने काम कसले गर्छ भन्दाखेरि त्यो पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ। र यो त्यस्तै गरेर यो विद्यार्थीको मूल्याङ्कन सम्बन्धी कार्य, त्यसको लागि आवश्यक मापदण्ड निर्धारण गर्ने।
अब यसको कार्यहरू चाहिँ हाल चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 अनुसार चाहिँ यसको कार्यहरू यसले निर्धारण गरेको छ। अब त्यो के के भन्दाखेरि आवधिक रूपमा विद्यार्थीको सिकाइ उपलब्धि स्तर परीक्षण गर्ने, गुणस्तर सुधार गर्ने अनि यो समताको अभिवृद्धि गर्ने यसको एउटा काम रहेको छ। अरू भनेको जस्तो विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादनहरूको नियमित रूपमा परीक्षण गर्ने, सेवा प्रवाह गर्ने, विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि चाहिँ त्यो सम्बन्धित निकायहरूको चाहिँ प्रमाणमा चाहिँ आधारित पृष्ठपोषणहरू प्रदान गर्ने काम यसले गर्दछ। त्यस्तै गरेर यसको अर्कोको मेजर कन्सर्न भनेको चाहिँ यो शैक्षिक आयोजना परियोजनाहरूको कार्य सम्पादन परीक्षण गर्ने, त्यसपछि यिनीहरूकै मूल्याङ्कन गर्ने र यही शिक्षा क्षेत्रको समसामयिक मुद्दाहरूमा चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने अनि गुणस्तर प्रदान गर्ने काम यसले गर्दछ। त्यस्तै गरेर यसको विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने, विद्यालय तथा निकायहरूको कार्य सम्पादन परीक्षणको लागि उपयुक्त विधि, त्यसको प्रोसेसहरू, प्रोसिडरहरू के छ फिट खाने, अनि यो प्राविधिक तथा प्रक्रियाको खोजी गर्ने अनि त्यसको प्रयोग गर्ने अनि गराउने काम गर्दछ। अब त्यस्तै गरेर सिकाइ उपलब्धि परीक्षण भयो, कार्य सम्पादन भयो, अनि परीक्षण तथा शैक्षिक अध्ययन गर्ने, अनुसन्धानको लागि मानवीय तथा संस्थागत क्षमताहरू विकास गर्ने गराउने गर्दो रहेछ। त्यस्तै गरेर कार्य सम्पादन परीक्षण तथा शैक्षिक अध्ययन अनुसन्धान प्रभावकारी बनाउनको लागि चाहिँ यस क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय र सहकार्य गर्ने काम यसले गर्दो रहेछ भनेर बुझौँ। त्यस्तै गरेर अरू कामहरू भन्दाखेरि यसको प्रमुख कार्यहरूमा यो प्रारम्भिक तहका विद्यार्थीहरूको पठनसिप परीक्षण पनि सञ्चालन यसले गर्छ। अनि विद्यार्थीहरूको सिकाइ स्तरको राष्ट्रिय स्तरमा परीक्षण गर्ने काम यसैले गर्छ। अनि परीक्षणको लागि जे जे साधनहरू चाहिन्छ, जे जे सूचकहरू चाहिन्छ तिनीहरूको चाहिँ मापदण्ड तयार गर्ने र विकास गर्ने काम पनि यसले गर्छ भनेर बुझौँ। अब यसको संरचना चाहिँ यस्तो रहेको छ। अब यो भनेको नेपाल सरकार अनि शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गतकै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको रूपमा यो संरचना गरिएको छ। यसमा 32 जना कर्मचारीको दरबन्दी रहेको छ, 32 जना कर्मचारीको। अनि यो महानिर्देशक सहसचिव रापो प्रथम श्रेणीको शिक्षा सेवाको महानिर्देशकको नेतृत्वमा चाहिँ 4वटा इकाइहरू छन्, विशेष समितिहरू छन्, परीक्षण समिति सहित गरेर जम्मा जम्मी 32 जना कर्मचारीको दरबन्दी यसमा रहेको छ भनेर बुझौँ। अब यसमा चाहिँ यो केन्द्रको कार्यकारी प्रमुखको रूपमा चाहिँ महानिर्देशकको मातहतमा चाहिँ यो चारवटा इकाइहरू चाहिँ व्यवस्था गरेको छ। के के भन्दा योजना अनुगमन तथा प्रशासन इकाइ छ एउटा, विद्यार्थी उपलब्धि परीक्षण इकाइ छ अर्को, अर्को भनेको कार्य सम्पादन परीक्षण इकाइ छ र अर्को भनेको अनुसन्धान तथा विकास इकाइहरू रहेका छन्। यसमा परीक्षण समिति र विशेष समिति भनेको चाहिँ परीक्षण समिति भनेको चाहिँ यो परीक्षण सम्बन्धी नीतिगत व्यवस्थाहरू गर्ने कार्यहरू पर्दछ भने, अनि विषयगत समिति भनेको चाहिँ पृष्ठपोषणहरू प्रदान गर्ने, परीक्षाका लागि आवश्यक प्रश्नपत्रहरू, प्रश्नावलीहरू लगायतका परीक्षण साधनलाई चाहिँ अन्तिम रूप प्रदान गर्ने, सम्बन्धित विषयमा परीक्षण तथा अध्ययन अनुसन्धान गर्नको लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई चाहिँ आवश्यक प्राविधिक सहयोग गर्ने कामहरू चाहिँ यसमा पर्दछ भनेर बुझौँ। र यसको लागि चाहिँ 8वटासम्म विशेष समितिहरू अनुसन्धानको लागि चाहिँ गठन हुनेछ भनेर बुझौँ। अब यो राष्ट्रिय परीक्षा बोर्डतिर जाऊँ हामी। अब यो राष्ट्रिय परीक्षा बोर्ड एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ। यो भनेको चाहिँ शिक्षा ऐन 2028 को दफा 19, शिक्षा ऐन 2028 को दफा 19 जुन नेपाल सरकारले दिएको अधिकार अनुसार चाहिँ यो स्थापना भएको हो। अब यो शिक्षा ऐनको 8औं संशोधन 73 315 एक कार्यान्वयन आएसँगै यो जुन पहिलाको उच्च माध्यमिक शिक्षा परिषद चाहिँ खारेज भएर राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ यो अहिले क्रियाशील रहेको छ। भनेपछि यो उच्च माध्यमिक शिक्षा परिषद जुन चाहिँ हिजो उच्च माध्यमिक शिक्षा परिषदले कक्षा 11 र 12 को चाहिँ लागि चाहिँ सबै काम गर्थ्यो। जस्तै अब 11 12 को व्यवस्थापकीय काम भयो, पाठ्यक्रम निर्माण गर्ने काम भयो, अनुमतिको काम भयो, परीक्षा सञ्चालन गर्ने काम भयो। अनि शिक्षा ऐनको जब 8औं संशोधन भएपछि चाहिँ अनुमतिको काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सर्यो, अनि पाठ्यक्रमको काम चाहिँ पाठ्यक्रम विकास केन्द्रमा सर्यो। अब यसले हेर्ने भनेको चाहिँ मात्रै परीक्षा, त्यो पनि माध्यमिक शिक्षाको परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नु यसको मेजर कन्सर्न रहेको छ भनेर बुझौँ।
अब यस अन्तर्गत पर्ने भनेको जम्मा 6वटा महाशाखा छ र 11वटा शाखाहरू रहेका छन्। अनि यो साबिकको उच्च माध्यमिक शिक्षा परिषद सम्पादन हुँदै आएको सम्बन्धन, विद्यालयको अनुमति, छात्रवृत्ति, विद्यालय सञ्चालन सम्बन्धी कार्य स्थानीय तहबाट नै अहिले भइरहेको छ, व्यवस्था गरिने भएको छ। पाठ्यक्रमको निर्माण, विकास तथा अनि समकक्षता निर्धारण सम्बन्धी कार्य पाठ्यक्रम विकास केन्द्रबाट भइरहेको छ। यसको चाहिँ अब मेजर कन्सर्न भनेको अहिले चाहिँ त्यही माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वयन र व्यवस्थापन गर्नु हो भनेर लेखेको छ। यो भनेको शिक्षा ऐनमा पनि यही कुरा लेखेको छ। यो राष्ट्रिय परीक्षा बोर्डको गठन विधि चाहिँ कसरी हुन्छ भन्दाखेरि यसमा जम्मा जम्मी 13 जना सदस्य हुन्छन्। मनोनित सदस्य 6 जना, 13 सदस्यमध्ये मनोनित सदस्य 6 जना, अध्यक्ष नेपाल सरकारबाट नियुक्त हुने, अध्यक्षको योग्यता चाहिँ स्नातकोत्तर र शिक्षा तथा परीक्षा सम्बन्धी कम्तीमा पनि 12 वर्ष अनुभव भएको चाहिने रहेछ। शिक्षा सचिव उपाध्यक्ष हुने, सदस्य सचिव नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालय तोकेको कर्मचारी रहने रहेछ। अनि यो अध्यक्ष नियुक्ति सिफारिसमा चाहिँ समितिमा चाहिँ 3 जना सदस्य हुने, जसमध्ये लोकसेवा आयोगको अध्यक्ष चाहिँ अध्यक्ष हुने र ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट कम्तीमा पनि एकजना महिला सहित मन्त्रालयले मनोनयन गरेको 2 जना सदस्य हुने रहेछ। र यो मनोनित सदस्यहरूको पदावधि चाहिँ जम्मा 4 वर्षको हुने भनेर यसमा बुझौँ। अब यो बोर्डको काम, कर्तव्य र अधिकारको सूचीमा के के छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यो मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी सम्पूर्ण यसले नीतिगत त्यसको अधीनमा रहेर, त्यसको नीतिगत अधीनमा रहेर चाहिँ बोर्डको नीति निर्धारण गर्ने र कार्यान्वयन गर्ने गराउने नम्बर 1 मा रहेछ। नम्बर 2 मा भनेको बोर्डको दीर्घकालीन योजना तयार गर्ने कार्यान्वयन गर्ने रहेछ। त्यसपछि नम्बर 3 मा भनेको विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्ध मूल्याङ्कन गर्ने रहेछ। बोर्डको वार्षिक बजेट र कार्यक्रम स्वीकृत गर्ने रहेछ। त्यस्तै गरेर बोर्डको काम सुचारू रूपले सञ्चालन गर्ने रहेछ। अनि यो बोर्डको आवधिक रूपमा चाहिँ वार्षिक प्रतिवेदन चाहिँ शिक्षा मन्त्रालयमा पेश गर्ने रहेछ र तोकिए बमोजिमको अन्य कामहरू गर्ने गराउने भनेको शिक्षा मन्त्रालयले अन्य कामहरू के के तोक्छ त्यो गर्ने गराउने भन्न खोजेको यो। अब राष्ट्रिय किताबखाना, यसलाई हामी विद्यालय शिक्षा किताबखाना पनि भन्छौँ। अब यसको स्थापना भनेको चाहिँ जुन दिन यो यसले कार्य शुभारम्भ गर्यो, मिति 2054 12 महिना 26 गते, त्यसै दिनलाई चाहिँ यसले स्थापना रूपमा मानेको छ। अनि यो शिक्षा नियमावली 2049 चाहिँ भएको छैटौँ संशोधनले चाहिँ 54/11/19 देखि चाहिँ शिक्षा नियमावलीमा यो आबद्ध रहेको छ। अनि यसको प्रमुख भनेको चाहिँ राप प्रथम श्रेणीका महानिर्देशक हुन्छन्। यसमा जम्मा 5वटा शाखा छ, कर्मचारी दरबन्दी चाहिँ 34वटा रहेको छ भनेर बुझ्नु पर्यो। अनि यो हाल चाहिँ यो विक्रम 2066 देखि चाहिँ यो अहिले छाउनीमा आफ्नै भवनमा अवस्थित रहेको छ। अनि यो पहिला यो विद्यालय शिक्षा किताबखाना मिति 2054 12/26 यसको नाम यो थियो भने अहिले चाहिँ राष्ट्रिय किताबखाना शिक्षक भन्ने छ। 2076 3 महिना 19 को मन्त्रालयको निर्णयले चाहिँ यसको नाम चाहिँ राष्ट्रिय किताबखाना शिक्षकको रूपमा अहिले यसले कार्य सञ्चालन गरिरहेको छ भनेर बुझौँ। अनि यसको मेजर काम, मुख्य काम भनेको चाहिँ शिक्षकको अभिलेख राख्ने तथा सेवानिवृत्तिपछि सुविधा उपलब्ध गराउने रहेको छ। अब यसको मेजर मेजर कामहरू हेर्दाखेरि चाहिँ यो शिक्षा नियमावली 2059 मै उल्लेख गरेको कुरा आयो। अब यसकोमा काम भनेको शिक्षकको नोकरी अभिलेख अद्यावधि गर्ने, शिक्षकको निवृत्तिकरण उपदानको व्यवस्था गर्ने, शिक्षकको निवृत्तिकरण उपदान, औषधि उपचार, बिमाको लागि वैयक्तिक विवरण तयार गर्ने, उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाई 6 महिना अगावै जानकारी गराउने, अनि यो शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, निवृत्तिकरण पेन्सन कोषको सञ्चालन गर्ने, अनि पेन्सन उपदान बिमा जस्तो औषधि लायक उपचारका खर्चहरूको विवरण राख्ने, यसको निकासा दिने, शिक्षक सेवाको अवधि गणना गर्ने, मन्त्रालयले दिएको अरू निर्देशनहरू पालना गर्ने चाहिँ यसको मेजर काम रहेको छ। यो पनि शिक्षा मन्त्रालय अन्तर्गतकै मातहतमा रहेको एउटा केन्द्र हो भनेर बुझौँ। अब यसको विद्यालय शिक्षा किताबखानाको सङ्गठन संरचना चाहिँ यस्तो रहेको छ।
जम्मा दरबन्दी सङ्ख्या 34 रहेको छ। प्रायः जसो किताबहरूमा 32 लेखेको छ, तर यसको वेबसाइटमा गएर हेर्दाखेरि अहिलेको अपडेटेड कुराहरू हेर्नुहोला। यसको दरबन्दी सङ्ख्या 34 रहेको छ। अनि यसको जम्मा शाखा भनेको चाहिँ अनुगमन तथा सुधार व्यवस्थापन शाखा, कम्प्युटर शाखा, आर्थिक प्रशासन शाखा, प्रशासनिक जिन्सी र दर्ता चलानी शाखा र अभिलेख व्यवस्थापन शाखा गरेर जम्मा 5वटा शाखाहरू रहेका छन् भनेर बुझौँ। अब हामी जाउँ यो शिक्षक सेवा आयोग TSC, teacher service कमिसनतिर जाउँ। अब यो भनेको चाहिँ यो कसको सिफारिसमा यो स्थापित भएको हो भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनको सिफारिस अनुसार चाहिँ यो स्थापना भएको हो भनेर बुझौँ। अनि यो शिक्षा ऐनको छैटौँ संशोधन 55/10/1 चाहिँ यसको नाम चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगको रूपमा यो थियो। त्यसपछि सुरुमा राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको आयोगको नाम यो 58/10/25 सातौँ संशोधन, शिक्षा ऐनको सातौँ संशोधनबाट चाहिँ यसको नाम चाहिँ राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग बनाइयो। अनि नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा यसमा चाहिँ 5 वर्ष काम गरेको व्यक्ति मात्र अध्यक्ष बन्न सक्ने गरी अध्यक्षको योग्यता यसमा थप गरेको छ। यो क्वेसन अलिकति महत्त्वपूर्ण छ। नेपाल सरकारको विशिष्ट श्रेणीको कम्तीमा कति वर्ष अनुभव काम गरेको व्यक्ति मात्र शिक्षक सेवा आयोगको अध्यक्ष हुन सक्छ भनेर सोध्न सक्छ। त्यसको उत्तर 5 वर्ष भनेर बुझौँ। यो सोही संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई चाहिँ कसैले पनि शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ। यो शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ यो किन ल्याइएको भन्दाखेरि यो आयोगको कार्य सम्पादनलाई चाहिँ यो पर्याप्त कानुनी आधारको रूपमा पहिला व्यवस्था गरिएको थिएन। जब 57को नियमावली आयो त्यसपछि चाहिँ यसको व्यवस्थापन कानुनी आधारको रूपमा व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि यो 57को नियमावली चाहिँ शिक्षक सेवा आयोग नियमावलीको रूप आएको छ। अब यसको गठनको प्रावधानलाई हेर्दाखेरि चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ एकजना अध्यक्ष र दुईजना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने प्रावधान रहेको छ। अब यसको यो प्रमुख कामलाई यसलाई हेर्ने हो भने यसको काम भनेको चाहिँ शिक्षकको अस्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने नम्बर 1मा। नम्बर 2मा विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। यो चाहिँ अनिवार्य अध्यापन अनुमति पत्र अनिवार्य कसको सिफारिसमा भयो भन्दाखेरि यो उच्च शिक्षा आयोगको प्रतिवेदन 2058को सिफारिसमा भएको थियो। यो अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने अनि परीक्षा सम्बन्धी कार्य गर्ने रहेछ। त्यस्तै गरेर नम्बर 4मा शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी यो विषयमा चाहिँ मन्त्रालयलाई सुझाव दिने। यो भनेको एउटा शिक्षा मन्त्रालयको मातहतमै रहेको कारणले गर्दाखेरि चाहिँ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी चाहिँ त्यो विषयमा चाहिँ मन्त्रालयलाई सुझाव दिने काम पनि यसले गर्दो रहेछ। अनि यो शिक्षकको नियुक्ति बढुवाको लागि लिइने परीक्षा पाठ्यक्रम निर्धारण परिमार्जन गर्ने अनि परीक्षा सम्बन्धी शिक्षकको नियुक्तिको बढुवाको लागि लिइने सबै परीक्षा सम्बन्धी चाहिँ कार्यहरू गर्ने यसैले गर्दो रहेछ। अनि उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने कार्य गर्दो रहेछ। अनि प्रचलित ऐन वा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने यसको काम रहेछ। अनि आयोगको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष यसले चाहिँ पेश गर्दो रहेछ भनेर बुझौँ। अब यो शिक्षक सेवा आयोगको सङ्गठनात्मक संरचना चाहिँ यस्तो रहेको छ। यसको जम्मा जम्मी कतिवटा शाखा छन् भन्दाखेरि 9वटा शाखाहरू रहेछन्। लिखित परीक्षा सञ्चालन शाखा रहेछ एउटा, प्रश्नपत्र रहेछ एउटा, अर्को भनेको बढुवा तथ्याङ्क विज्ञापन यो पनि शिक्षक सेवाको लागि मात्रै, अन्तर्वार्ता रहेछ, अध्यापन अनुमति पत्र रहेछ एउटा शाखा, अनि योजना शाखा रहेछ, आर्थिक प्रशासन रहेछ, त्यसपछि कानुनी र फैसला शाखा गरेर जम्मा 9वटा शाखा रहेछ। र यसको दरबन्दी भनेको चाहिँ जम्मा 43वटा रहेको छ। प्रायः जसो किताबहरूमा 40 छ, तर अहिलेको अपडेटेड वेबसाइटबाट हेर्नु भयो भने चाहिँ 43 पाउनुहुन्छ। त्यसैले यसको दरबन्दी कति रहेको छ भन्दाखेरि 43 रहेको छ भनेर बुझौँ। अब जाउँ शिक्षा विकास तथा समन्वय इकाइतिर। यो भनेको चाहिँ यो पनि शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गतको सङ्घीय निकाय हो, सङ्घीय इकाइ जुन चाहिँ यो जिल्ला स्तरको निकाय हो। यो भनेको 77वटै जिल्लामा अवस्थित रहेको छ। यो विक्रम सम्वत 2074 चैत 27 गते यो नेपाल सरकार मन्त्री परिषदको निर्णयले जिल्ला शिक्षा कार्यालयको स्थानमा चाहिँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने, जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने गरी चाहिँ 77वटै जिल्ला विकास तथा समन्वय इकाइको स्थापना गरेको छ। यो चाहिँ अब मन्त्री परिषद 2075 पौष 2 को मन्त्री परिषदको निर्णयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतभित्र नै शिक्षा तथा विकास तथा समन्वय इकाइको समावेश गरिएको छ। अब यो चारवटा वर्ग, यो क, ख, ग जम्मा 542वटा चाहिँ यसको दरबन्दी रहेको छन् भनेर बुझौँ। अब हामी जाउँ सामाजिक विकास मन्त्रालय। यो भनेको चाहिँ प्रदेश तहको शैक्षिक प्रशासन नभएर अरू अरू प्रकार प्रशासन पनि हेर्छ। शैक्षिक प्रशासन हेर्ने प्रदेश तहको मन्त्रालय भनेको चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहेका छन्। अब यो भनेको चाहिँ सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना हो, जुन चाहिँ प्रदेश सरकार अन्तर्गत हुन पर्यो। यसमा जम्मा जम्मी महाशाखा कतिवटा छन् भन्दाखेरि प्रशासन तथा योजना महाशाखा भइहाल्यो, उच्च शिक्षा महाशाखा भइहाल्यो, र बुझौँ। अब हामी जाऊँ शिक्षा विकास निर्देशालयतिर। यो भनेको पनि यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको मातहतमा रहने शिक्षा हेर्ने एउटा निर्देशालय हो। यो नेपाल सरकारको मिति 2075 3 महिना 32 को निर्णय अनुसार चाहिँ सामाजिक विकास मन्त्रालयको मातहतमा रहने गरी शिक्षा विकास निर्देशनालयको स्थापना भएको रहेछ। अब यसमा भनेको 35 जना कर्मचारीको दरबन्दी रहेको छ र यसको चाहिँ 4वटा शाखा रहेका छन्। अब यसको मेजर कामहरू हेर्दाखेरि चाहिँ यो शिक्षा सम्बन्धी राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं राष्ट्रिय यो सङ्घीय सम्झौता घोषणा प्रतिबद्धता अन्तर्गत नीति बनाउने, त्यसपछि आयोजना गर्ने, त्यसपछि राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई सञ्चालन गर्ने र कार्यान्वयन गर्ने त्यसको व्यवस्था मिलाउने कार्य गर्दो रहेछ। र यस्तै गरेर दिगो विकास लक्ष्य जुन प्रदेश अन्तर्गत विद्यालय क्षेत्र विकास कार्यक्रम अनि यो प्रारम्भिक पठन परियोजना, शिक्षाको लागि खाद्य कार्यक्रम लगायतका यो सबै प्रकारको परियोजना यसको चाहिँ कार्यान्वयन गर्ने व्यवस्था र यसको चाहिँ नियमित प्रतिवेदन तयारी गर्ने काम गर्दो रहेछ। अब यो त्यस्तै गरेर यो प्रदेश स्तरको उच्च शिक्षाको नीति, कानुन, प्रशासन र नियमन गर्ने सामाजिक विकास मन्त्रालयलाई यसको सहयोग गर्ने काम गर्दो रहेछ। र त्यस्तै गरेर प्रदेश स्तरको शिक्षाको गुणस्तरको मापदण्ड गर्ने काम, त्यसको निर्धारण गर्ने काम, अनुगमन गर्ने काम र परीक्षण गर्ने काम गर्दो रहेछ। त्यस्तै गरेर प्रदेश स्तरको पुस्तकालय सङ्ग्रहालय सञ्चालनको लागि त्यसको पनि नीति, कानुन, मापदण्ड तयार गर्ने अनि त्यसपछि मन्त्रालयलाई सहजीकरण गर्ने र कार्यान्वयनको व्यवस्था मिलाउने काम चाहिँ कसको भन्दाखेरि शिक्षा विकास निर्देशनालयको रहेछ भनेर बुझ्नु पर्यो। अनि यो त्यस्तै गरेर यो विद्यालय तहको स्वीकृत दरबन्दीमा स्थायी शिक्षक छनौट र अध्यापन अनुमति पत्रको परीक्षा सम्बन्धी शिक्षक सेवा आयोगबाट प्रत्यायोजित कार्यक्रमहरू चाहिँ सम्पादन गर्ने काम यसले गर्दो रहेछ भनेर बुझौँ। अनि यसको मेजर काम अर्को भनेको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तोकेको जुन आधारमा प्रदेश स्तरको चाहिँ कक्षा 10 को चाहिँ परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्नु जिम्मा कसको भन्दाखेरि शिक्षा विकास निर्देशनालयको रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर यो साक्षर जिल्ला, साक्षर प्रदेश घोषणा गर्ने काम गर्दो रहेछ यसले। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा किटान नगरिएका जुन 23वटा बुँदामा उल्लेख गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले, त्योभन्दा बाहिरका विद्यालय शिक्षा तथा माध्यमिक शिक्षाको व्यवस्थापन त्यसको सम्बन्धित कार्य लगायतका अन्य सामाजिक विकास मन्त्रालयले के के कुराहरू तोकेको छ त्यो तोकेको कुराहरूलाई निर्दिष्ट गरेर त्यसको कार्य सम्पादन गर्ने काम गर्दो रहेछ भनेर बुझौँ। अब यसको सङ्गठन संरचना चाहिँ यस्तो रहेको छ। यसमा भनेको अनि यसको चारवटा शाखा, योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शिक्षा शाखा, शिक्षक सेवा शाखा, अनुसन्धान तथा तथ्याङ्क शाखा, यिनीहरूको सबै कार्यहरू योजना तथा कार्यक्रमको शाखा, उच्च तथा प्राविधिक शिक्षाको शाखा, शिक्षक सेवाको शाखा रहेको कारणले गर्दाखेरि यिनीहरूबाट गरेको निर्दिष्ट कार्यहरू सबै शिक्षा विकास निर्देशनालयको कार्य हो भनेर बुझौँ। र यो भनेको चाहिँ सातैवटा प्रदेशमा अवस्थित रहेको छ। अन्त्यमा यो शिक्षक तालिम केन्द्र, यो पनि सामाजिक मन्त्रालयको मातहतमा रहेर सातैवटा प्रदेशमा चाहिँ शिक्षा तालिम केन्द्र रहेको छ। यो प्रति तालिम केन्द्र चाहिँ यो 17 जनाको दरले यसले तोकेको छ। यसको कुल दरबन्दी भनेको चाहिँ 119वटा दरबन्दी यसमा कायम गरिएको छ। यसको मेजर काम भनेको चाहिँ प्रदेशमा तालिम चलाउने यसको मेजर काम हो। यो भनेको चाहिँ यो शिक्षक तालिम मान्यता तथा समकक्षता यसले कार्य पनि गर्दछ। त्यस्तै गरेर यसले कार्य गर्यो भनेको विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकासको कार्यहरू चाहिँ यसले मेजर कामहरू गर्दछ। यो कहाँ लेखिएको छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074, जुन अहिलेको सरकार सञ्चालन ऐन 2074 स्थानीय तहमा लागू भएको छ, त्यसको सङ्घ स्तरमा रहेको निकायहरूको चाहिँ कार्य विवरणसँग नबाजिने गरी चाहिँ यसले चाहिँ कार्यहरू गर्दछ भनेर बुझौँ। अनि यो यसको सङ्गठन भनेको चाहिँ एउटा उदाहरणको लागि मात्रै यो गण्डकी प्रदेशको यहाँ राखेको छ। यसको सङ्गठनात्मक संरचना चाहिँ यस्तो हुन्छ, माथि तालिम प्रमुख हुने हो, त्यो भनेको अधिकृत स्तरको शिक्षा प्रशासनको अधिकृत स्तरको 10औं लेभलको हुने भयो। यसको शाखाहरू एउटा तालिम शाखा र अर्को कार्यक्रम तथा अनुगमन शाखा छ र फाँट चाहिँ दुईवटा, प्रशासन र आर्थिक प्रशासन फाँट यसमा रहेका छन् भनेर बुझौँ।